म बाहेक अरू केटासँग सृष्टिलाई बिहे गराउँछ भने म त्यो काजीहरूलाई यहीँ सिधाइदिन्छु, यही बाटोमा अहिले।
बाबा।
आज तिनीहरूलाई यही खुकुरीले म सिधाइदिन्छु।
अह, म त अब घर जाँदिनँ। हजुरहरू जहाँ जहाँ जानुहुन्छ म पनि त्यहीँ त्यहीँ जान्छु। हजुरहरूसँगै जान्छु। तपाईँहरू जहाँ जहाँ जानुहुन्छ सँगै लैजानुहोस् मलाई पनि। अब हेर्छु कसरी हेर्नु हुँदो रहेछ मेरो लागि केटा बाबा र अङ्कलहरूले मेरै आँखा अगाडि।
कति सुखहरूको चाहना, कति दुःख भुल्ने बहाना, हर मोडमा मिलन बिछोडमा जीवन सजाउने सुन्दर कथामा श्रृंगार, सुख दुःखको श्रृंगार। रूपमा हराउँछ आकृति, श्रृङ्गारमै रमाउँछ प्रकृति, कतै भुल्दै उमेरको रङ्गमा, नयनको दृष्टि सङ्गमा, मन रमाउने सुन्दर कथामा श्रृंगार, सुख दुःखको श्रृंगार, श्रृंगार, श्रृंगार।
काट्नुपर्छ आज तिनीहरू।
काट्नु पर्छ तिनीहरूलाई।
कहाँ गयो त्यो काजी पाजीहरू? आज म त्यसलाई मुला छिनालाई झन् छिनालिदिन्छु भनेको भेट्दै भेटेन त।
त नआत्तिन घाइते, तिनीहरू आज नभेट्यो भने एक न दिन अवश्य भेटिन्छ तिनीहरूलाई। आज त यो बाटोमा भेटेन, अर्को दिन त अवश्य भेटिला नि तिनीहरूलाई काट्नलाई।
यही बाटो आउँदैछ भनेको नि तैँले मकै खोया। मलाई काटौँ काटौँ अहिले मलाई लगाइसक्यो। तातो तातो रिसमै काट्नु पनि तिनीहरूलाई त।
मैले त यही बाटो आउँछु भनेको, अनि तिनीहरू आएन नि त। कहाँ गए कहाँ गए, फर्केर गए कि अर्को बाटोतिर लाग्यो कि?
तिनीहरू आउँछन् होला पक्कै पनि यो बाटो। यो बाटो आयो भने म त्यो काजी पाजीहरूलाई यही खुकुरीले काटिदिन्छु, टुक्रा टुक्रा बनाएर गिद्धलाई खुवाइदिन्छु।
ठिक भनिस् घाइते, ठिक भनिस्। तिनीहरू कालबाट बस्लान् तर हामीबाट बस्न सक्दैनन्।
त्यो काजीहरूले हामीलाई कति पीडा दिएको थियो, कति अन्याय गरेको थियो, यो गाउँलाई धरी कति अन्याय अत्याचार गरेको थियो। आज तिनीहरू सबको म एक एक हिसाब गरेर ब्याजसहित लिनेछु, ब्याजसहित।
वाह घाइते वाह, मलाई तेरो डाइलग मन पर्यो। डाइलग त राम्रै मारिस् त। मैले पनि त त्यही चाहेको थिएँ, आज तिनीहरूको अन्तिम दिन हुनुपर्छ भनेर। तर के गर्नु, तिनीहरू त यो बाटो आएन रहेछ, अर्कै बाटो गएछ।
के रे, कसरी यो हुन सक्छ? यो कदापि हुन सक्दैन। किन तिनीहरू यो बाटो आएनन्?
कसरी हुनु नि घाइते, तैँले भने होला के अरू कसैले कानमा पुग्यो? त त पहिलेदेखि नै गद्दार होस्।
मानिसले मकै खोया, म कसरी गद्दार भएँ? म त तँ सँगसँगै तिनीहरूलाई काट्छु भनेर हिँडेको होइन, तिनीहरूलाई काट्न नपाएको रिसले फेरि तँलाई काट्नु पर्ला मैले।
ल काट केटी काट, ल काट।
के भनिस् हानौँ?
ओए त दुइटै चुप लाग, जति बेला पनि तिमीलाई भेट हुनु हुँदैन, झगडा गर्नुपर्छ। जहाँ पनि जति बेला पनि झगडा मात्रै गरेको छ, आफू आफू मात्रै लड्नु खोजेको छ। हिँड।
तेरिका त्यत्रो प्लान गरेको सबै चकनाचुर भयो। कहाँबाट आइपुग्यो छोरी, कसरी हामी त्यहाँ जान्छ भनेर थाहा भयो।
त्यही त मोहन भाइ, पारी गाउँ केटा हेर्नु हिँडेको हामी, केटा पनि राम्रो थियो, कुल घरान पनि हो, हेर्नै जानु पाएन, छोरीले गर्दा चकनाचुर भयो, बाटैबाट फर्किनु पर्यो। हेर त।
हो दाइ, कुल घरान मात्र होइन, केटा पढे लेखेको थियो, केटाले अब कमाउँथ्यो, केटा पनि उमेर पनि मिल्थ्यो, हाम्रो छोरीलाई सुहाउँथ्यो पनि, जात पनि मिल्थ्यो। अब के गर्ने, सबै प्लान चकनाचुर भयो।
होइन मोहन भाइ, चकनाचुर मात्रै होइन, सारा प्लानै खत्तम भयो नि। त्यस्तो राम्रो केटो कसले मन पराउँदैन होला? त्यही भएर त हाम्रो छोरीलाई सुहाउँदो जोडी भनेर हिँडेको, बाटैमा छोरीले डिस्टर्ब गरिदिएर फर्केर आउनु पर्यो। अब के गर्ने, कति केटी होला त्यसको पछि लाग्ने, त्यही भएर हाम्रो छोरीको लागि गएको बर्बाद भइहाल्यो नि।
होइन दाइ, अब टेन्सन लिएर के गर्नु, अब हाम्रो छोरीको भाग्यमा छ भनेदेखि भइहाल्छ त्यो केटा, अब भएन भने के गर्ने, सबै चकनाचुर भइहाल्यो।
त्यही हो मोहन भाइ, जे हुन्छ लेखेको पाइन्छ भन्छ नि, ठिक छ ल, त्यसै अब छोरीको भाग्यमा छ भने पाइन्छ।
होइन, छोरीको बारेमा के कुरा गरिरहे?
ए दाइ तपाईँ आइपुग्नुभयो, ल बस्नु बस्नु।
चुप लाएर बस्नु न।
बस्नुहोस् न पहिला।
होइन मोहन भाइ, बस्नु भाइ। यो छोरीको बारेमा किन कुरा गरिरहे? भित्र छोरी बसिरहेछ, सांकेतिक भाषामा हामी कुरा गरौँ न। छोरीले सुने के भन्ला? बल्ल बल्ल मैले फकाएर आएको छु होइन भनेर, तिम्रो बारेमा बिहेको लागि कुरा गर्नु गएको होइन भनेर।
होइन दाइ, मैले त भुसुकै बिर्सेछ नि छोरी यहाँ छ भनेर, ख्यालै भएन, टेन्सनले गर्दा। अब चाहिँ हामी यस्तो कुरो नगरौँ छोरी अगाडि।
हुन्छ, कुनै ठाउँ बसेर तिन भाइ कुरा गरौँला, सल्लाह गरौँला कि।
ठिकै छ, यहाँ चाहिँ सल्लाह कुरा गर्नु भएन कि।
हुन्छ दाइ, कहीँ बसेर तिन दाजुभाइ सल्लाह गरौँला, तर मङ्सिर गयो भने चाहिँ बर्बाद हुन्छ है।
गाह्रो हुन्छ,
मैले पनि त्यही चाहिरहेको छु नि त, तिमीले जे चाहिरहेको छ त्यही चाहिरहेको छ नि त। छोरीको बारेमा अब कुरा नगर, छोरीले सुन्यो भने।
हो कृष्ण दाइ, अब हामी यो कुरो घरमा चाहिँ नगरौँ, तर एउटा छोरी हो, छोरीको लागि प्रयास जारी चाहिँ राख्नै पर्छ।
जसरी हुन्छ यो मङ्सिर कटाउनु हुँदैन, यो मङ्सिरमा जसरी हुन्छ छोरीको बिहा गर्नै पर्छ,
हो मोहन भाइ, बस्नु भाइ, यो मङ्सिर कटाउनै हुँदैन।
हो दाइ, यो मङ्सिर कटाउनै हुँदैन, गर्नै पर्यो नि त।
जसरी नै गर्नुपर्छ नि।
बाबा, अङ्कल, म यो के सुन्दैछु? भर्खरै अघि तपाईँले छोरी तिम्रो बिहे गर्न लागेको होइन भनेर भित्र सम्झाएर राख्नु भएको होइन? अहिले फेरि तपाईँहरू आफै भित्रभित्रै मेरो बिहेको कुरा गर्दै हुनुहुन्छ। म हजुरहरूको लागि यति चाँडै बोझ भइसकेँ है, त्यही भएर हजुरहरूले मेरो लागि केटा खोजेर आफूभन्दा टाढा पठाउँदै हुनुहुन्छ होइन? मलाई सानैदेखि हुर्काउनु भयो, पाल्नुभयो, माया गर्नुभयो, मेरो सारा इच्छा आकाङ्क्षाहरू पुरा गर्नुभयो। किन रहेछ भने बल्ल आज बुझ्दैछु, आज आफूहरूबाट टाढा पठाउनको लागि होइन रहेछ त। बाबा, मलाई लाग्थ्यो मामुले हामीलाई छोडेपछि हजुरले अर्को बिहे गर्नुहुन्छ होला, तर हजुरले गर्नु भएन। मलाई नै सबै थोक मानेर बस्नुभयो अनि मलाई नै आज आफूबाट टाढा पठाउँदै हुनुहुन्छ। किन बाबा, म किन यति छिटै हजुरहरूको लागि बोझ भएँ?
अङ्कल, हजुरहरू पनि बाबाको लैलैमा लाग्नुभयो। हजुरहरूले त मलाई असाध्यै माया गर्नुहुन्छ होइन? मेरो सबै थोक मेरो छोरी हो, एकछिन पनि आँखाबाट टाढा राख्न सक्दिनँ भन्नुहुन्छ होइन? अनि फेरि आज के भयो? मेरो पछाडि मलाई नै खबर नगरिकन मङ्सिर पनि कट्न नदिने रे। मलाई अब यो घरमा बस्न पनि नदिने होइन? अब हजुरहरू भित्रभित्रै मलाई सधैँको लागि आफ्नो आँखाबाट टाढा गर्नु खोज्दै हुनुहुन्छ, किन अङ्कल?
छोरी, तिमीले किन यस्तो सोचेको? तिम्रै राम्रो हुन्छ, तिम्रै भविष्य बन्छ भनेर पो मैले सोचेको त।
छोरी छोरीको जात हो, एक दिन आखिर जानै पर्छ। हामीले राखेर पनि मिल्दैन, कसरी राख्ने? मुटुको टुक्रा हो तिमी। आखिरी एक दिन हामीले बिहा गरेर पठाउनै पर्छ, तर राम्रो केटा भेटेको बेलामा हामीले दिउँ कि भनेर तिम्रै भविष्यको लागि हेरेको हो छोरी।
छोरी, तिमी चिन्ता नगर न, तिमीलाई बिहे गरे पनि घरमै ल्याएर राख्ने हो कि? हाम्रो आँखाको अगाडिबाट तिमीलाई पठाउनु मन छैन छोरी, तिमी चिन्ता नगर है। तिमीलाई जोसँग बिहे गर्दै पनि हाम्रै घरमा ल्याएर राख्छौ, हाम्रै आँखा अगाडि राख्छौ तिमीलाई पनि। तिमीले पनि खुसी हुन्छौ, हामी पनि खुसी हुन्छौँ। न हाम्रो छोरा भने नि छोरी भने तिमी एउटै त हो नि।
तिमीलाई बिहे गरिदिनु त कहाँ मन छ र? के गर्ने, तिम्रो मामुले पनि छोडेर गयो। अब हामी पनि कहिले हो के हो ठेकान छैन। त्यही भएर तिमीले बिहे त गर्नै पर्छ छोरी। हामी रहला नरहला छोरी, जहिले पनि चिन्ता लाग्छ, के गर्नु? कसैले जिम्मा दिएर जान पाए अलिकति आनन्द हुन्छ। त्यही भएर छोरी मनको पनि शान्त हुन्छ। त्यसैको लागि तिमीले बिहे गर्नुपर्छ छोरी।
हो छोरी, म रातभरि सुत्न सक्दैन तिम्रै चिन्ताले। अब हामीले तिमीलाई कति दुःख गरेर हुर्काएको, तिमीलाई कसरी हाम्रो आँखा टाढा पठाउन सकिन्छ र? हामी भरे केही होला, हामी अप्ठ्यारो पनि पर्ला, तिमीलाई एउटा बेला जिम्मा दिनु पायो भनेदेखि राम्रो हुन्थ्यो छोरी। त्यही भएर हामीले त्यही सल्लाह गरे हो छोरी, तिमी केही नराम्रो नमान्नु।
छोरी, बाबा र अङ्कलले भनेको कुरा सही हो। तिमी यो कुरालाई अन्यथा नल्याऊ। दिन प्रतिदिन हाम्रो उमेर पनि ढल्किँदै गइरहेछ। तिम्रै पिरले गर्दा हामी यस्तो भइसक्यौँ। तिम्रो आँखा अगाडि हामी पनि हुन पाएन भने तिमीलाई नरमाइलो लाग्ला, तर तिमीलाई हामीले यो घरबाट सधैँको लागि त बिदा गर्ला होइन छोरी। तिमी अन्यथा नल्याऊ है।
फकाउनुहोस् न हजुरहरू मलाई, जहिले पनि हजुरहरू यस्तै हो, कहिले के भनेर फकाउनुहुन्छ, कहिले के भनेर फकाउनुहुन्छ, तर जहिले पनि छोरीले भनेकै मान्छु भनेर आफूले जे चाहनुहुन्छ त्यही गर्नुहुन्छ। अहिले पनि तपाईँहरू मलाई विभिन्न कुरा गरेर फकाउन खोज्दै हुनुहुन्छ होइन? कसरी हुन्छ मलाई यहाँबाट बिहे गरिदिने, आफूबाट टाढा पठाउने, अनि हजुरहरू आनन्दले यहाँ बस्ने, त्यही सोचिरहनु भएको छ होइन? म त तपाईँहरू जति फकाउनुहोस्, म त बिहे गर्दै गर्दिनँ। तपाईँहरूले म छोरी भएर यस्तो कुरा गर्नुभएको होइन? म आफ्नो ख्याल गर्न सक्दिनँ, हजुरहरूको ख्याल गर्न सक्दिनँ, मलाई कमजोर सोच्नु भयो होला होइन? म छोरा भएको भए हजुरहरूले यस्तो कुरा गर्नुहुन्थ्यो? हजुरहरूले मलाई छोरा भए पनि छोरी भए पनि सबै थोक हो भन्नुहुन्छ, तर आज देखाइहाल्नु भयो नि म छोरी हो भनेर। छोरी छोरी हुन्छ, छोरा छोरा हुन्छ, यही बुझाउनु खोज्नु भएको होइन मलाई? तपाईँहरू मेरो चिन्ता नलिनुहोस्, मलाई केही पनि हुँदैन र तपाईँहरूलाई पनि केही हुँदैन। आइन्दादेखि हजुरहरूले बिहेको कुरा गर्नुभयो भने म आफै यो घर छोडिदिन्छु, अनि हजुरहरू एक्लै बस्नु होला।
छोरी, छोरी, ए छोरी,
ए छोरी एकछिन पख न भने।
तिमीहरूले बिहेको कुरा नगर भने घरमा छोरी छ भने थाहा नहुने कुरा गर्नुपर्छ।
दाइ यो मोहन हो क्या पहिला कुरा निकाल्ने, अनि उसले गरेपछि मैले जवाफ नदिने।
तपाईँले सबै मलाई घाना तपाईँले निकाले होइन?
पहिला मोहन भाइ तिमीले भने होइन,
मैले त राम्रै कुरा गरेँ, तपाईँले सबै ठाउँमा पन्छिन खोज्ने, मलाई मात्र घाना हाल्ने जहिले पनि।
मैले त्यसो भन्नु खोजेको मोहन भाइ
ल देख्नुभयो, जे कुरोमा नि मलाई घाना हाल्छ।
ल भयो, एकछिन म नहुँदाखेरि तिमीहरू यहाँ बसेर बिहेको कुरा गर्नुपर्छ छोरीको।
होइन दाइ। अनि मोहन बसेर एकछिन कुरा गरेपछि उसो जवाफ नदिँदा मैले म के लाटो जस्तो बसिरहने?
बल्ल बल्ल छोरीसँग भित्र कुरा मिलाएर आएको, हुने लागेको काम पनि बिगारिदिएर। ल बस तिमीहरू।
देख्यौ होइन मोहन भाइ, छोरी पनि रिसाएर गई, दाइ पनि रिसाएर गयो, तिमीले कुरो निकालेर यत्रो भाँड भइलो भयो।
यो सबै तपाईँले गर्दा हो, तपाईँले गरे हो। तपाईँ ठुल्ठुलो स्वर गर्ने, सानो स्वरले कुरा गर्नु पर्थ्यो नि।
मैले कसरी ठुलो स्वर गरेँ?
तपाईँ झगडा गरेर जस्तो गर्छ, यो अहिले त यस्तो छ अनिखेर त
तिमीले कुरो ननिकाल भए म जवाफ दिन्थेँ, म बोल्थेँ।
कुरो त निकाल्नु परिहाल्यो नि, ननिकालेर हुन्छ? जसरी नि बिहा त गर्नु पर्यो, अनि ननिकालेर के गर्ने?
दाइले भन्नुपर्ने ठाउँमा भाइले भन्ने, दाइले भन्नु पर्ने पहिले
अनि सबैले कुरो त गर्नु पर्यो नि त, अनि सल्लाह गर्नु पर्यो। अनि सल्लाह गर्दाखेरि तपाईँ ठुल्ठुलो स्वर गर्छ, अब थाहा पायो अनि के गर्ने त?
यसो उसो गरेर तिमीले घाँडो भन्छ क्या मोहन।
मलाई घाँडा पार्ने त हो नि तपाईँहरू, अरू के गर्नु सक्छ?
अब तिमी नै बस, म पनि जान्छु ल।
जानुहोस्, म त यहीँ बसिहाल्छु नि, कहाँ जाने अरे म?
के गरौँ त म, के गरौँ? मकै खोया मेरो दिमागले त केही सोच्न सकिरहेको छैन।
ओइ घाइते, त्यो दिमाग भए पो के सोच्छ?
तिमीहरूको बुद्धि दिमाग भए पो केही सोच्छौ। मसँग छ आइडिया। ल यो तेरो बिहेको कार्ड,
के गर्ने यो कार्ड लिएर मैले? यो मकैको खोयालाई दिने मेरो बिहे भोज खान आइज भनेर, कि सृष्टिको काकाहरू बाउहरूलाई लगेर मेरो बिहे भोज खान आइज भने, कि यो सारा गाउँलेलाई मेरो बिहे छ भोज खान आइज भनेर यो कार्ड लगेर निम्तो दिने हो?
त्यो कार्ड सृष्टिलाई लगेर दिने। यदि तँलाई माया गर्छ भने त्यो सृष्टि रुन्छ, कराउँछ, तडपिन्छ अनि तँसँग आउँछ। अनि त्यही कुरामा हो हाम्रो सबै योजनाहरू सफल गर्ने।
हो, गङ्गाले भनेको आइडिया ठिक छ, अब हामीले यही गर्नुपर्छ।
कति सुखहरूको चाहना, कति दुःख भुल्ने बहाना, हर मोडमा मिलन बिछोडमा जीवन सजाउने सुन्दर कथामा। श्रृंगार सुख दुःखको श्रृंगार, रूपमा हराउँछ आकृति, श्रृंगारमै रमाउँछ प्रकृति, कतै भुल्दै उमेरको रङ्गमा, नयनको दृष्टि सङ्गमा, मन रमाउने सुन्दर कथामा। श्रृंगार सुख दुःखको